सो गाइस, तिमुङ पोखरीकै यात्रालाई निरन्तरता दिँदै तर्फुदेखि बेतिनीसम्मको हिलो बाटो, भत्केको पुलहरूको बाइक यात्रा हामीले पहिलो भागमा देखिसकेका छौँ। त्यसैले आजको एपिसोडमा मेरो बाइक यात्रा सकिएर पैदल यात्रा सुरु हुँदैछ, जहाँ म एक्लै नै यो यात्रालाई अगाडि बढाउनेछु र तपाईँहरूलाई सोलो ट्रेकिङ ट्रिप्स, चिप्लो बाटो र केही मेरा अनुभवहरू सुनाउँदै लानेछु। सो सुरु गरौँ आजको episode 4। So good morning guys from Beteni Panchthar. अनि आज चाहिँ अब हामी आजबाट हाम्रो ट्रेकिङको यात्रा सुरु हुन्छ। अनि दाईहरू मैले हिजो भेटेको छु, हामी एउटा ग्रुप बनेर जाँदैछौँ। म तपाईँहरूलाई अहिले भेटाउँछु। तपाईँहरूलाई अहिले देखाउन खोजेको चाहिँ यो मेरो चप्पल देखाउन खोजेको। अहिलेको यो मनसुन ट्रेकमा चाहिँ चप्पल ठिक हुन्छ भनेर मैले यस्तो खालको यो चप्पल किनेर ल्याएको छु। अब यसको रिभ्यू कस्तो हुन्छ, मेरो होइन एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई बताउँछु है। सो एउटा लगाइसकेँ, अब अर्को लाउँदैछु है त। So guys, let's go. ल ल, thank you. ल गाइस, अब अहिले चाहिँ यहाँ बेतेनीबाट चाहिँ निस्केको है। ब्याट्री छैन कि, त्यही भएर मैले धेरै भ्लग बनाउन पाएन, यहाँ चार्ज गर्न पाएन भनौँ न, लाइन गएको रहेछ। अब या ठाउँहरू चाहिँ बिस्तारै बिस्तारै चिन्दै चिन्दै छु है। मैले हिजो भेटेको दाजुहरू चाहिँ अगाडि गइसक्नु भएको छ होइन। अब ठिकै छ, केही भएन, अब अगाडि गएर भेटौँ होला। तर पनि लास्ट पोइन्ट भनेको गाडी आउने यहीँसम्म हो है बेतेनी। अब बाटो त कहाँसम्म पुग्छ थाहा छैन, तर लास्ट होमस्टे भनेको यहीँ हो। यहाँ दिल्ली दाजुले चाहिँ, दिल्ली राम ओलीले चाहिँ एकदमै दाजुले एकदमै धेरै गाइड गरिदिनु भयो, हेल्प गरिदिनु भयो। एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, मजाको हुनुहुँदो रहेछ होइन। सो कुराकानीहरू राम्रो भयो होइन, आदर सत्कार। अनि यही हो कि चप्पल लगाएको फाइदा, यसरी हिँड्न पाइयो नि त। मनसुनमा चाहिँ यो चप्पल लगाएपछि नि यस्तो खोला नालाहरू चाहिँ एकदम कटिराख्नुपर्छ कि हिलोहरू होइन, त्यस्तोमा जुत्ता अलि गाह्रो हुन्छ। त्यही भएर चप्पलहरू स्लिपरहरू होइन त्यस्तो चाहिँ ठिक हुन्छ गाइज है। सो बिस्तारै बिस्तारै जाउँ, आत्तिन पर्ने त केही पनि छैन। त्यही नै हो, कपडाहरू चाहिँ धेरै नलिएकै ठिक। अनि यहाँ आजको माइलस्टोन भनेको चाहिँ काली खोला कटेर माथि एउटा ठाउँ छ अरे, त्यहाँ के भन्नुभएको थियो मलाई त त्यस्तो ठाउँको नामहरू याद छैन, सोध्दै सोध्दै जाने हो त्यही भन्नुभएको थियो। तर हामी पुग्नुपर्छ। त्यही नै छ गाइस। यतापट्टि डाँडाहरू यस्तो यस्तोमा तिन चारवटा घरहरू भएको देख्दाखेरि पनि हुन्छ नि, मान्छेहरू यसरी पनि बस्नु छ है, हामी चाहिँ कति कुरा पुगेर पनि कम्प्लेन गरिन्छ भने जस्तो एउटा भाइब्स चाहिँ, एउटा सोच एकदम के डिप थट्स चाहिँ आउँछ है। ओभरअल ठिकै छ गाइस है त। ल अब तपाईँहरूलाई चाहिँ म अगाडि गएर डाइभर्जन पोइन्टमा देखाउँछु। अनि साथीहरू चाहिँ झापाको साथीहरू र पाँचथरको साथीहरू भेटेँ, एउटा ग्रुप अगाडि गइसक्नु भयो चारजनाको, मैले भेटाउँछु भनेको थिएँ, अगाडि भेटाउँला। अनि पछाडि चाहिँ पाँचथरको ग्रुप आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई भेटाउनुहुन्छ होला, किन अब म भिडियो सिडियो बनाएर बस्छु, त्यही भएर म चाहिँ बिचमा यसो निस्किदिएको। अब अगाडि बढौँ। त्यो अगाडि आइसके पछाडि यहाँबाट दुईवटा बाटो रहेछ है, तपाईँहरूलाई म गाइड पनि गर्छु है। यहाँबाट चाहिँ यता तल झर्ने भन्नुभएको थियो, सो यहाँबाट तल झर्ने, यता नजाने है, ठिक छ नि। ऊ पारी पारीको डाँडा पुग्ने हो कि हामी, मजासँग घुमेर आउने हो गाइज होइन। सकेसम्म मैले स्लिपिङ ब्याग चाहिँ ल्याएन है, ल्याएको भए अझै बाटोमै पनि सुत्न मिल्थ्यो। तर पनि यो ठाउँ एकचोटि आइसके पछाडि चाहिँ मजासँग घुमेर जाने प्लान छ है। मनसुनमा फेरि कपडा भिज्यो भने यति झ्याउ हुन्छ कि, त्यही भएर दुई तिनवटा प्लास्टिक बोके हुन्छ गाइज होइन। तर कपडा चाहिँ भिज्नु भएन है कुनै हालतमा पनि। ल let's go. अहिले चाहिँ यहाँबाट दुईवटा बाटो आयो है, यहाँ एउटा घर जस्तो पनि रहेछ यतापट्टि देख्न सक्नुहुन्छ है। सो सायद यहाँबाट चाहिँ तल झर्ने होला है, कोही भएको भए सोध्न पाए हुन्थ्यो। ठिकै छ, यहाँबाट तलै झर्ने जस्तो छ। Let's see है, अब कोही हुनुहुन्न होला यता वरिपरि, झर्दै झर्दै जाउँ के अरे। सो पानी परेको कारणले गाइज है म यो लाउन जाँदैछु। अनि यहाँसम्म गाडी आउँदो रहेछ होइन, कि डामहरू छ हेर्नु न, मकैबारी मकै घारी देख्न पाइयो अहिले श्रावणमा आएर। सायद यो बाटो होला, म तल तल जाँदैछु। चिनेको चाहिँ छैन, चिनेर हिँडेको छैन, अनुमान लगाएर मात्रै हिँडेको है। सायद पुगिन्छ पनि होला, किन भन्दाखेरि है दाजुले चाहिँ देब्रे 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 जानु भन्नुभएको थियो। अगाडि कोही भेटिनु भयो भने सोधौँला, यहाँ घर पनि रहेछ अगाडि है। कुन ठाउँ जाने हो नि त थाहा छैन कि राम्रोसँग, काली खोला भने जस्तो लाग्थ्यो। अगाडि चाहिँ एकजना बा आउँदै हुनुहुन्छ। बाटो हेर्नु नि कस्तो चिप्लो छ यार, लडियो जस्तो। मैले चाहिँ धन्न यो किटोको यो चप्पलले ग्रिप दिँदो रहेछ र हानिरह। बुवा के अरे तिम्बुङ जाने बाटो यही हो नि है?
यही हो। भारी बोक्ने तपाईँको हो?
हजुर
भारी बोक्ने जोडा तपाईँको हो कि?
होइन होइन, अर्को अगाडिको होला, पछाडि नै आउँदै हुनुहुन्छ कि? यही बाटोबाटै हो जाने?
यही हो। यता तल एउटा पुल छ, त्यहाँबाट पर अनि त्यो ट्याक्सी जानुपर्छ।
ए पुल आउँछ है यही बाटो गएपछि।
यता यता सानो खोला।
अब दाहिने लाग्ने अलि अगाडि गएपछि। ए ल हुन्छ है त बुवा। तलको चाहिँ कुन खोला हो?
यो इमा खोला यसको शिर त हेर्ने हो।
ए युवा खोला भन्छ यसलाई।
इमा अनि यो तिङमा पोखरी भनेको यसको शिरले भन्छ।
ए हजुर हजुर, यसको शिर।
यो माथि के अरे नेपाल र इन्डियाको सिमाना पर्छ नि त्यो।
हजुर हो त होइन।
हो, त्यसले तिङमा पोखरी त्यो तीर्थ छ नि त्यही हो।
ए सिक्किमतिरको।
अनि होइन बोर्डोमा पर्छ थाक्पासँगले।
हजुर हजुर। ए भने पछाडि यसकै शिर हेर्न जाने हो।
यसै शिर हो।
ए त्यही त बाटो यो।
पुरानै लङ्गुरको फेदमा यस्तो के अरे पोखरी छ नि त, उता यस्तो पत्थरबाट पानी पलाउँदै गर्छ।
ए हो है, ल हुन्छ बुवा।
उहिले अनि उनीहरूमा त गोरा आएर त्यो खोल्दाखेरि गोराहरू मरेर भागेको त्यहाँ ब्रिटिसको
त्यो उसहरू खोल्दा।
मनी छ भनेर खोल्यो नि त, तर त्यहीँ सिल्टिम्बर खाएछ एक दुईवटा हट्टा लगाएको थियो।
ए ए गोराहरूले ब्रिटिसहरूको पालामा मणि छ भनेर खन्दा।
बालाखोमा आएर मनी खोल्यो पोखरी, खोल्दा खोल्दै अनि दुई तिनजना चेली खाए अनि अरू तोलपाइसक्यो।
ए सिल्टिम्बुर खायो।
हो त्यस्तो ठाउँमा अहिले त विपक्षी छ, तपाईँ गोठ छ, बस्ने ठाउँ यसो चाहिँ चाहियो अनि सबै पाउँछ।
ए ए थाहा अँ यसो भएपछि नि त है सबै चल्यो।
सबै पाउँछ,
ल हुन्छ बुवा है त, ल हस्,
सबै कुरा पाउँछ है।
ल धन्यवाद है बुवा। हस्
अनि पोसाक ठिक छ ल्याउनु भएछ त?
हजुर।
पोसाक त ठिक छ।
अँ यो ढुक्कै भयो अब। त्यही त। ल गाइस बाटो चाहिँ यही रहेछ है, चिप्लो चिप्लो छ तर हिँड्न चाहिँ सकिन्छ। एक ठाउँबाट दाहिने लिने रे अनि पुलतिर जाने भन्नुभएको छ। सो अहिलेसम्म ठिकै छ। यता होइन होला जाने, यता दाहिने भने पछाडि यता आउन पर्छ है त। अब इलुवा खोला है, अनि गाउँ बस्ती त यतापट्टि देख्न थालियो है। मलाई गाउँ बस्तीहरू देख्दाखेरि चाहिँ के याद आउँछ भन्दाखेरि त्यही त के मान्छेहरू यति दुःख गरेर यस्तो ठाउँमा बस्नुभएको छ, गाडी जानको लागि ठाउँ छैन भनौँ न, बाटो भए पनि गाडी पुगिरहेको छैन। अनि एक त फेरि बस्ती पनि पातलो छ नि त, अनि पातलो बस्तीमा है एक्लै दुक्लै तिन चार घर कसरी बस्नुभएको छ होला भनौँ न, त्यो हुन्छ नि। त्यो सोच्दाखेरि पनि के जस्तै भनौँ न मलामी नै जान पऱ्यो भने पनि अब गाउँ वरिमा नि वरिपरि चार घरको कतिजना भइहाल्ला र, 5जना 6जना ल 8जना होइन। हेर्नु मलामी जाने पनि मान्छेहरू नपाउने ठाउँ छ कि, तर त्यस्तोमा पनि मान्छेहरू बस्नुभएको छ नि त। अब बाध्यता त बाध्यता नै हो, तर पनि के हामी चाहिँ कतिपय कुराले चाहिँ अड्किरहेको हुन्छौँ कि, कतिपय कुरामा चाहिँ होइन घमण्ड पनि गरिरहेको हुन्छौँ होइन, यो चाहिँ भएन त्यो भएन, लाइफलाई कम्प्लेन गरेको हुन्छौँ होइन, भगवान्सँग कम्प्लेन गर्ने त्यही कि हामी कति कम्प्लेन गरिरहेको हुन्छौँ नि, तर लाइफ यस्तोमा पनि कति मजासँग बितिरहेछ कि, सोच्नु न कति मजासँग कि होइन। म त 6 महिना 1 वर्ष यहाँ बस्छु भने पनि बस्न सक्छु यार गाइज यार, लाइक विदाउट एनी टेक्नोलोजी होइन, ल च्यालेन्जै भने पनि गर्न सक्छु कि, without any technology without anything के, ल्यापटप मोबाइल पनि नभए नि हुन्छ, एउटा टुकटुके भयो भयो होइन कम्युनिकेसनको लागि, या वाकीटकी भयो भयो, त्यस्तै छ, तर चाहिँ बस्न सक्छु भन्ने कुरा है। पलैचा 5 थर श्री घिमाले बाल विकास क्षेत्र भनेछ है। यस्तो यस्तो डिटेलहरू चाहिँ तपाईँहरूले याद गर्नु है, भनौँ न तपाईँहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ नि त यदि यो यात्रा आउनुभयो भने। बाटो हेर्नु न, बाटो कस्तो चिप्लो छ है, रामाराम लड्यो भने त सिधै कहाँ कहाँ पुग्ने। अनि यो चाहिँ नेमारो भन्छ गाइज है, अलिकति तपाईँहरूलाई म यहाँ देखाउँछु, नेमारो भन्छ यो। यो चाहिँ अनि यो फल चाहिँ खान मिल्छ कि, यो रातो रातो भएको छ नि, खान चाहिँ मिल्छ है। टिपौँ फेरि, टिप्न नि कसरी टिप्ने जस्तो रहेछ कि, नत्र मैले टिपेर देखाइदिन्थेँ यसलाई चाहिँ। चराहरूले खान्छ बेसी त, अलिक बेला चाहिँ भएको रहेनछ है। यो नेमारो भन्छ यसलाई, यो चाहिँ यसको फल खाने हो कि। ए म तपाईँहरूलाई यस्तो यस्तो कुराहरू पनि देखाउँछु है। अब चाहिँ बाटो एउटै रहेछ है। है म अर्को बाटो आएछु कि, यस्तो चिप्लो छ, यति पाइला बचाएर हिँड्नुपर्छ यार। धन्न यो चप्पल ठिक रहेछ, अहिलेसम्म चाहिँ काम दिइरहेछ हौ राम्रो। ल त्यही त हो बाटो। अब बाटो यो गाडी नै जाने बनाउनु हो, तर गाडी जान नसकेको रहेछ कि। अब यहाँबाट चाहिँ दाहिने दाहिने भन्न थियो के अरे, यही त होला दाहिने भने। त्यता पनि छ बाटो। आमामा यता हेर्नु न, यहाँ परोमा यसरी दाउराको भारी के दामी छ नि है, कस्तो दामी ठाउँ रहेछ कि यता। यहाँबाट चाहिँ तल जाने रहेछ। यहाँ मैले बाटै नदेखेर फर्किआयो कि, कताबाट झर्ने त नि खोइ। ए कृष्ण, बाटो कि के हो यो प्रभु? हजुर यताको रहेछ है, म यताबाट झरेँ। कता सुइकिने हो, नपुग्दै बसेर झर्छु। हजुर लडिएला जस्तो भयो। रामाराम, यहाँ बहिनीहरूले जिस्काउनु छ। ए प्रभु, बाटो त बाटै रहेछ, हेर्नु न, राम राम। त्यहाँ पछाडि अहिलेको त्यो एउटा ओडार जस्तो अनि दाउराको हार पछाडि त्यही बाटो हुँदै छिर्ने रहेछ है। तपाईँहरू उता गइसके पछाडि त एउटै बाटो होला, यता चाहिँ गाउँतिर जाने बाटो, घरतिर जाने बाटो, पँधेर जाने बाटो छुट्टा छुट्टै हुन्छ नि त, त्यही भएर कन्फ्युज भइने हो कि। बाटो चाहिँ ढाक्रा र धुक्रो है, यस्तै यस्तै छ। सो आउँदाखेरि चाहिँ ठाडो उकालो पर्ने रहेछ, त्यो कुरा थाहा भयो। अनि अगाडि दाहिने दाहिने लिएर आउनु पर्ने रहेछ मेन बाटो कटिसके पछाडि। अलैँची घारी पनि रहेछ यतापट्टि, सो त्यसले पनि अलिकति फ्लेभर दिइरहेछ यो यात्रालाई। अनि यस्तो यात्रामा चाहिँ गाइज होइन, हेल्प माग्न चाहिँ कति पनि नशर्माउनु है, जेसुकै होस् होइन। अब हेल्प माग्नको लागि चाहिँ नडराउने, यसले हेल्प गर्ला र योसँग त्यस्तो होला र होइन, यसले मलाई सहयोग गर्न सक्ला र भन्ने चाहिँ नसोच्नु है। कुनै पनि हेल्प माग्दाखेरि हुन्छ है, किन भन्दाखेरि यहाँ चाहिँ हेल्पले नै हो क्या, एकअर्कालाई साथ सहयोग दिएर नै अगाडि बढ्ने हो कि यस्तो ट्रेकमा चाहिँ। स्पेसली चाहिँ लोकलको चाहिँ एकदम हेल्प लिनुपर्छ। सो हेल्प लिन चाहिँ नहिचकिचाउनु है, दिन र लिन नहिचकिचाउनु होला। यहाँ एउटा पुल आउँछ अरे, ऊ त्यो पुल रहेछ, अनि त्यहाँबाट उता लाग्ने है त। Okay, that's so nice. मारो तपाईँलाई खाएर देखाउँछु भनेको थिएँ है, त्यो त्यति बेला ब्याट्री सिद्धियो गाइज है। यहाँ पनि रहेछ, टिप्न मिलेन, नत्र मैले देखाउँथेँ तपाईँहरूलाई खाएर। अब यो काँचो केही खान ओइ, यो काँचो केही खान मिल्दैन होइन, तर यति कुरा विश्वास गर्नु खान चाहिँ मिल्छ है नेमारो। आनन्द आएको यार, आनन्द आएको यार गाइज यार, यहाँ यसरी पानी डुबाउँदा। आहा, चप्पल लगाएको फाइदा देखाएको कि, बाटा गएर चप्पलै छिराएर कि औडा हुन्थ्यो यार। सो अहिलेसम्म चाहिँ ठिक छ है। अब हाड हाड बाटो कटे जस्तो लाग्छ, चिप्लिने बाटो। राम राम। यो चाहिँ मेरो मनसुनको पहिलो ट्रेक हो, 7 दिनको।
अथवा लामो ट्रेकमा भनौँ न एक दुई दिनको त गरिरहेको हुन्थेँ, हाइकिङ भनौँ त्यसलाई, ट्रेकिङ नभनौँ। तर यो चाहिँ मेरो मनसुनको चाहिँ अलिकति लामो ट्रेक चाहिँ यो है। यो वर्षको फिडब्याक पछाडि अर्को मनसुनमा मेजर ट्रेकै गरौँला होइन त, जस्तै 21 दिन 22 दिनको ट्रेक के, मेजर ट्रेक गर्ने के। सो झोलुङ्गे पुल आयो है त गाइजी। सो गाइस दुईवटा पुल रहेछ होइन। अब ऊ तल पनि एउटा पुल रहेछ झोलुङ्गे पुल है, अर्को चाहिँ यता रहेछ। ओ यता गइसके पछाडि पुल देख्न सक्नुहुन्छ होइन। अब आनन्द आउँदो रहेछ यार यसरी बस्दाखेरि। कस्तो के त्यो खोलाको उसले आनन्द आउने के आवाजले बसौँ है एकछिन। मैले आएर एउटा दान गरेँ, के दान हो थाहा छ? ल हेर्नु आफै भन्नु। ए यहाँ रक्तदान जीवनदान होइन। ए रक्तदान जीवनदान गरियो नि होइन। ल खाए तु भी क्या याद रखेगा। ल जा आकाङ्क्षा खस्यो, त्यो खस्यो नि तल गएर बाँच्छ। त्यस्तै हो प्यारासाइट भनौँ न है। ल मेरो रगत हेर्नु गाइस। एकछिन बसेको शरीर अब सेलायो, अब जाम है। यस्तो यस्तो सानो सानो गोठ छ नि यतातिर यस्तो, अनि ऊ यतापट्टि होइन, धेरै यस्तो गोठहरू देख्दाखेरि चाहिँ कहिलेकाहीँ क्याम्प गरेर यहीँ बसौँ जस्तो हो नि यार, आगो सागो फुकेर।
सो आजको यात्रामा हामीहरूले हेऱ्यौँ कसरी म बेतेनीदेखि तल झोलुङ्गे पुलसँग चिप्लो बाटो किटो चप्पलको सहारामा आएको थिएँ भनेर, र तपाईँहरूलाई अलिकति सोलो ट्रेकिङ टिप्स पनि दिएँ।
त कस्तो चिप्लो छ है।
हुन त मेरो यात्रा अझै नै लामो छ, तर मैले आजको एपिसोड यहीँ टुङ्गाउने निदो गरेँ र अर्को एपिसोडमा तपाईँहरूलाई देखाउनेछु कसरी म यो एकल यात्रालाई एक्लै नै बाटो पत्ता लगाउँदै खोज्दै अगाडि पुग्छु भन्ने कुरा। सो त्यसको लागि अर्को एपिसोड कुर्नुहोला। See you on the next episode. Bye.